नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नेप्से एनालिसिसको भिडियो लिएर आएको छु मे 6 को। कृपया आजसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसमा नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानललाई लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स आज 35.73 अङ्क साथै 1.32% घटेर 2658.93 बिन्दुमा पुगेको अवस्था देख्छौँ। 6 अर्ब 67 करोडको कुल कारोबार भएको छ भने 1,55,38,474 किता सेयरहरू कारोबारमा आएका छन् भने 34 नम्बर ब्रोकरले 34वटा कम्पनी बढेको छ भने 214वटा कम्पनी घटेको हामीले देख्छौँ। आजको टप गेनर्समा हेर्छौँ भने प्योर एनर्जी लिमिटेड कम्पनीले सर्किट हानेको अवस्था देख्छौँ। यो ओम मेगासिर फार्मास्युटिकल लिमिटेडले पनि लगभग झन्डै सर्किट हानेको अवस्था देख्छौँ। उपकार लघु वित्तीय संस्था limited, NABBC Narayani development bank limited र यो प्रभु स्मार्ट फन्ड लगायतका कम्पनीहरू आजको टप गेनर्समा परेका छन् भने आजको टप लुजर्समा परेका कम्पनीहरूमध्येमा Saptakoshi development bank, BHPL, Barahi hydro power public limited, prime commercial bank limited, Laxmi sunrise bank limited र सूर्योदय वमी लघु वित्तीय संस्था लिमिटेड लगायतका कम्पनीहरू आजको टप लुजर्समा परेका छन् भने टप टर्नओभरको साथ कारोबार कम्पनी मध्येमा राधी, युपिसिएल, एनजिपिएल, ओएमपिएल, बिपिसिएल लगायतका कम्पनी रहेका छन्। टप भोल्युमको साथ कारोबार कम्पनी मध्येमा एनजिपिएल, युपिसिएल, एचआइडिसिएलपी, राधी, एकेपिएल लगायतका कम्पनी रहेका छन् भने टप ट्रान्जेक्सन साथ कारोबार कम्पनी मध्ये ओएमपिएल, एनजिपिएल, राधी, युपिसिएल, एकेपिएल लगायतका कम्पनीहरू रहेका छन् है। त्यसै गरी आजको दिनको सब इन्डेक्स र इन्डेक्सहरूलाई पनि निहालौँ के कस्तो अवस्था आएको छ त। सबै सब इन्डेक्सहरू हुनुहुन्छ भने सबै इन्डेक्सहरू आज रातोमै भएको हामीले देख्छौँ भने र इन्डेक्सहरू पनि हेर्छौँ भने नेप्से लगायत सम्पूर्ण इन्डेक्सहरू पनि यसमा पनि यिनीहरू पनि यिनीहरू पनि रातैमै भएको हामीले आज देख्न सक्छौँ। त्यसै गरी आजको मार्केट समरी हेरौँ। आज बजारको यसरी हेर्छौँ भने 6 अर्ब 67 करोड 95 लाख 61 हजार 324.54 कुल कारोबार भएको छ भने 54 को कुल कारोबार भएको छ भने 1,55,38,474 किता सेयरहरू कारोबारमा आएका छन् भने 75,508 पटकको कारोबारमा 315वटा स्क्रिप्टहरूको कारोबारमा 44 खर्ब 28 अर्बको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने 14 खर्ब 92 अर्बको कुल फ्लट मार्केट क्यापिटलाइजेसन आजको बजारमा हामीले देख्न सक्छौँ है। त्यसै गरी बजारलाई टेक्निकली पनि हेऱ्यौँ के कस्तो अवस्था छ, त्योभन्दा पहिले यो डिमान्ड र सप्लाई जोन पनि के लाउँ। आज हामीले देख्न सक्छौँ 58 नम्बर ब्रोकरबाट बाई भएको छ भने 42 नम्बर ब्रोकरबाट पनि बाई भएको छ र 45 नम्बर ब्रोकरबाट पनि बाई भएको छ भने आज 34 नम्बर ब्रोकरबाट पनि बाई भएको छ भने अनि आज 62 नम्बर ब्रोकरबाट पनि बाई भएको छ भने आज 38 नम्बर ब्रोकरबाट पनि बाई भएको छ भने 57 नम्बर ब्रोकरबाट पनि बाई भएको छ भने आज 56 नम्बर ब्रोकरबाट सेल भएको छ। त्यसै गरी यो 48 नम्बर ब्रोकरबाट पनि सेल भएको छ भने 34 नम्बर ब्रोकरबाट सेल भएको छ। 1 2 3 भनेपछि 3वटा ब्रोकरको सेल भएको छ भने 7वटा ब्रोकरको आज बाई भएको हामीले आज बजारमा देख्न सक्छौँ है। भनेपछि यसरी हामीले के देख्छौँ, डिमान्ड हाबी भएको आज बजार घटाएर लगभग एकुमुलेसन गर्दै गरेका ब्रोकरहरूको रिपोर्टबाट चाहिँ हामीले बुझ्न सक्छौँ है। त्यसै गरी बजारलाई हामी टेक्निकल हेरौँ। टेक्निकली अवस्था यसरी हेर्छौँ भने सबैभन्दा पहिले यो अवरली टाइम फ्रेम हेरौँ। अवरली टाइम फ्रेममा देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइनलाई मैले हिजै भनेको थिएँ कि अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट हेर्नु बजार थप घट्न सक्छ भन्ने कुरा मैले भनेको थिएँ, तर आज घटेको छ, देख्न सक्नुहुन्छ। आज 2658मा आइपुगेको अवस्था छ। यो ट्रेन्ड लाइनलाई यहीँबाट बाउन्स ब्याक दिए भए यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर माथितिर जान पनि सक्थ्यो, तर अहिलेको अवस्थामा के भयो त, यसले के गर्यो, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर अहिले तलतिर आउँदै गरेको अवस्था छ। अब बजारले कहाँसम्म आउने भन्ने कुरा चाहिँ अब हामीले विचार गर्न सक्छौँ। अब आगामी दिनहरूमा चाहिँ हामीले हेर्छौँ भने यो रेसिस्टेन्ट रहेको छ र यो सपोर्ट रहेको छ। अब यो सपोर्टलाई पछ्याउँदै आएको छ। अब धेरैभन्दा धेरै यो तल आयो भने पनि यहाँसम्म आउन सक्ला, यहाँभन्दा तल नजाला, यहीँबाट बाउन्स ब्याक दिनुपर्ने हुन्छ, किनकि यसले अहिले हायर हाई बनायो, हायर लो बनायो, फेरि लोयर हाई बनाएर फर्किँदै गरेको अवस्था छ।
त्यस कारणले गर्दाखेरि अब चाहिँ यहीँबाट यसले बाउन्स ब्याक दियो भने चाहिँ एउटा डब्लु प्याटर्न जस्तो यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट लिएर डब्लु प्याटर्न जस्तो बन्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि अब यहीँबाट बाउन्स ब्याक दिन्छ जस्तो देखिन्छ भोलिका दिनहरूमा, या त अब घट्यो भने पनि अब यहाँसम्म घट्न सक्छ। अब यहाँबाट पनि तल गयो भने चाहिँ ब्रेकआउट स्ट्रक्चर हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु भने अहिलेको अवस्थामा चाहिँ हामी सपोर्ट रेजिस्टेन्सको कुरा गर्छौँ भने 2500 लगभग 2580बाट लिएर 2605सम्मको यो डिमान्ड जोन रहेको छ भने रेसिस्टेन्टहरू जुन 2730बाट लिएर लगभग 2772सम्मको रेसिस्टेन्ट रहेको छ है। त्यसै गरी आउली टाइम फ्रेममा देख्छौँ आज पनि यसरी घट्दै गरेको अवस्था हामीले देख्न सक्छौँ भने नेप्सेलाई हामी डेली टाइम फ्रेममा पनि हेर्छौँ भने यसको सपोर्ट रेसिस्टेन्टको कुरा गर्छौँ भने 2580बाट लिएर 2605सम्मको रहेको छ भने यसको 2740देखि लिएर 2730देखि लिएर लगभग 2780सम्मको एउटा स्ट्रङ पर्खाल रहेको छ। यो पर्खाल जबसम्म ब्रेकआउट हुँदैन तबसम्म चाहिँ एउटा एग्रेसिभ र्याली बन्छ। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसरी हायर लो बनायो, फेरि यहाँ लोयर हाई बनायो, अनि लोयर हाई बनाएर लोयर लो बनायो, फेरि लोयर हाई बनायो, फेरि लोयर लो बनाएको थियो, अनि त्यसपछि फेरि हायर हाई यहाँ बनाएको थियो, यसलाई पनि ब्रेकआउट गरेको थियो, विकले ब्रेकआउट गरेको थियो, यहाँसम्म पुगेको थियो 2772सम्म लगभग ब्रेकआउट गर्नै खोजेको थियो, 2772लाई पनि ब्रेकआउट गरेर माथितिर जान खोजेको थियो। तर यहाँबाट के गर्यो, फेरि करेक्सन फेज गर्यो, अनि करेक्सन फेज गरेर अहिले आएर 2658मा आएर करेक्सन फेज गरेको अवस्था देख्छौँ। अब भोलिको दिनमा यो 2658लाई पनि ब्रेकआउट गरेर अझै तलतिर जान्छ भने यो कहाँसम्म जान्छ भनेर हेर्छौँ भने 2615सम्म जाला, त्योभन्दा तल चाहिँ सकेसम्म नजाला, 2430सम्म जाला, त्योभन्दा तल नजाला। त्योभन्दा पनि तल गयो भने यो देख्न सक्नुहुन्छ यसको यो 2605सम्मको एउटा स्ट्रङ डिमान्ड जोन रहेको छ, यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ बजार 2580सम्ममा एउटा लगभग डिमान्ड जोन रहेको छ, त्यो डिमान्ड जोनबाट पुनः फर्किन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यहीँबाट फर्केला जस्तो देखिन्छ। अब भोलिको दिन आज बजार घट्यो, अब भोलि के हुन्छ भन्ने कुरा हो। भोलिका दिनमा चाहिँ निश्चय पनि बजार बढ्न सक्ने शङ्का चाहिँ हामीले गर्न सक्छौँ है। त्यसै गरी अब फेरि हामी हेरौँ, यो यहाँले देख्न सक्नुहुन्छ यो नेप्सेको अर्ली टाइम फ्रेम रह्यो। त्यसै गरी विकली टाइम फ्रेममा पनि हेरौँ। विकली टाइम फ्रेममा पनि हामी यसरी बजारलाई निहाल्छौँ भने अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने विकली टाइम फ्रेममा हेर्छौँ भने यो डिमान्ड जोन रहेको छ, यो डिमान्ड जोनदेखि तलै रहेको छ, यो रेसिस्टेन्स जोन रहेको छ र यो डिमान्ड जोन रहेको छ। यो डिमान्ड जोन र रेसिस्टेन्सको बिचमै खेलिरहेको छ र अहिले आएर यहाँ सपोर्ट लिएको छ 2605बाट सपोर्ट लिएर माथि गएको थियो, यहाँसम्मको हाई बनाएको 2767सम्मको हाई बनाएर फेरि यसले करेक्सन फेस गरेको छ र अहिले करेक्सन फेसमै रहेको छ। र यहाँबाट आएको ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यसलाई अहिलेसम्म ब्रेकआउट गरेको छैन। अब भोलिको दिनमा जुन दिन यसलाई ब्रेकआउट गर्छ त्यो दिन चाहिँ बजारले फेरि एउटा लय लिन सक्छ भन्ने कुरा हामी विश्वास हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ यो ट्रेन्ड लाइनदेखि तल रहेको छ र बजार साइडवेजतिरै लम्किँदै गरेको हामीले यसरी चार्टबाट देख्न सक्छौँ है। त्यसै गरी बजारलाई यसरी हामीले टेक्निकली हेर्दाखेरि तिनै टाइम फ्रेममा हेर्दाखेरि बजार साइडवेज गएको देखियो तिनटै टाइम फ्रेममा भने यो डेली टाइम फ्रेममा चाहिँ केही इन्डिकेटरहरू पनि हेरौँ के कस्तो अवस्था आएको छ। सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ। बोलिङ्गर ब्यान्डबाट पनि हामी बजारलाई यसरी निहाल्छौँ भने लगभग मिडल ब्यान्डमा टच हुन आइसकेको अवस्था देख्छौँ। यो मैले हटाइदिएँ, यो हटाएपछि मिडल ब्यान्डको टचको हामीले देख्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै मिडल ब्यान्डलाई ठोकिन आँटेको अवस्था देख्छौँ मिडल ब्यान्डसँग यो क्यान्डलस्टिक। अब यहाँबाट ठोकियो भने यहीँबाट बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ, किनभने चाहिँ यहीँबाट बाउन्स ब्याक लिन्छ जस्तो देखिन्छ। अब यसलाई पनि ब्रेकआउट गर्यो भने हल्का लोयर ब्यान्डसम्म चाहिँ यसले सपोर्ट लिन पुग्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। त्यसै गरी यसलाई हामी आरएसआईबाट पनि हेरौँ। आरएसआईबाट के कस्तो सिर्जना गरेको छ त। आरएसआईबाट बजारलाई अहिलेको अवस्थामा हामी हेर्छौँ भने आरएसआईले के गरेको छ त बुलिस डाइभर्जन गरेर माथि गएको थियो, आज के गर्छ 48मा आइसकेको छ आरएसआईले। तर अहिले अझै पनि पहिलाको हाईलाई चाहिँ ब्रेकआउट गरेको देख्छौँ। अझ आरएसआईबाट हेर्छौँ भने अलिकति हल्का ब्रेकआउट गरेको छ, तर यो मिडलको लाइनलाई चाहिँ ब्रेकआउट गरेको छैन, लगभग न्युट्रल जोनमा रहेको भन्ने कुरा हामी बुझ्न सक्छौँ है आरएसआई। त्यसै गरी एमएसिडीबाट पनि हेरौँ। एमएसिडीबाट पनि यसरी मापन गर्छौँ भने moving average and convergence and डाइभर्जनबाट हेर्छौँ हिस्टोग्राम पनि लगभग मधुरो हुँदै गरेको अवस्था छ भनेपछि अझैसम्म पनि बुलिस क्रसओभर नै भ्यालिड गरेको छ। तर आज चाहिँ हामीले के देख्छौँ हिस्टोग्राम फेरि पुनः मधुरो हुँदै गएको छ। अब भोलिको दिनमा निश्चय पनि यसले बेरिस क्रसओभर गर्न सक्छ जस्तो आकलन चाहिँ हामी गर्न सक्छौँ है। तर होला नहोला, तर यसले चाहिँ यो मधुरो बनाएको कारणले गर्दाखेरि अब फेरि हुक बनाएर माथितिर गयो भने त ठिकै छ, अहिलेको अवस्थामा चाहिँ तलतिर आउन खोजेको अवस्था हामीले देख्न सक्छ बजारले। भनेपछि भोलि पनि निश्चय पनि बजारले केही घट्ला, तर घट्यो भने पनि यसले यो यहाँसम्म घट्ला, योभन्दा तल चाहिँ 2605 भन्दा तल चाहिँ नजाला भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउँदै आजको के के पोर्टलहरूमा के कस्ता समाचारहरू आएका छन् त्यो पनि हामी चेक गरौँ। के कस्तो आएका छन्। सबैभन्दा पहिले यो बिचशालाबाट हेरौँ, बिचशालामा के के कस्ता न्युजहरू आएका छन्। गभर्नर पौडेल विरुद्ध परेको रिट हेर्न नभ्याइने, नेपाल राष्ट्र ब्याङ्कमा कार्यकारी निर्देशकहरूको जिम्मेवारी फेरबदल, विभिन्न विभागमा सरुवा र पदस्थापना। नेप्सेमा 35 अङ्कको गिरावट, जानकार भन्छन् बजार घटाएर कित्ता खोज्ने त यो चाहिँ एकदम राम्रो न्युज दिएको छ। यो हो हुन पनि सक्छ यो, किनकि बजार सबैको एकुमुलेसन भएको छ, यो बजारलाई चाहिँ घटाएर सबैलाई अत्ताएर यो कित्ता खोज्ने अपरेटरहरूको चाल पनि हुनसक्छ। यो ठिकै ठिकै लेखे जस्तो लाग्यो मलाई। अहिले हेरौँला, यो पढौँला, अरू पनि हेरौँ के कस्तो छन्, अरू पनि राम्रो रहेछन् भने त्यहीबाट। मङ्गलबार सबैभन्दा बढी कारोबार गरेका यी हुन् टप 5 हाइड्रो पावर कम्पनीहरू। अब कुन कुन रहेका रहेछन् भन्ने कुरा यो हाइड्रो पावर कम्पनी पनि हेरिहालौँ। टप 5 कम्पनीहरू कुन कुन रहेछन् मङ्गलबारको दिन आजको कारोबारमा। खै त यहाँ यसरी चाहिँ हेर्दाखेरि चाहिँ हामी हाइड्रो पावर कम्पनीको देखेन, यहाँ चाहिँ के के देख्छ, युनिभर्सल पावर कम्पनी लिमिटेड यसरी यसरी देखिएको छ होइन। 5वटा कम्पनी आएको छ हाइड्रो पावरको भनेको। अब कुन कुन कम्पनी हो भन्ने कुरा यहाँ स्पष्टै तरिकाले देखाएको छैन है। अब फेरि हेरौँ अरू पनि न्युजहरू हेरौँ के कस्ता रहेका छन्। नेप्सेमा घट्यो कारोबार रकम पनि, नेप्से घट्यो, नेप्सेसँगै कारोबार रकम पनि घट्यो। म झेलेउ अभियानप्रति एमालेकै पदाधिकारीको असन्तुष्टि, भण्डारी गुटका समर्थकद्वारा अभियानमा सहभागी हुन अस्वीकार। त्यसै गरी एडिबीबाट मात्रै एक वर्षमा 1 खरब 17 अर्ब वैदेशिक सहायता लिँदै सरकार, अरूसँग कति। फर्स्ट ट्र्याक परियोजना सेनाको चरम ढिलासुस्ती 8 वर्षमा पनि सकिएन, आधा काम 2 वर्षमा सक्न मुस्किल भनेर यसरी आएको छ। र नेपाली पैसामा पनि हेरौँ, प्रकृति विपदबारे सांसदद्वारा सरकारको ध्यान आकर्षण, राष्ट्र ब्याङ्कले 3 अर्ब 14 करोड रुपियाँ मुद्दती निक्षेप लगानी गर्ने। त्यसै गरी नीतिगत अवरोधहरू हट्दै जाँदा पनि किन बढ्न सकेन बजार, सेयर बजार किन बढ्न सकेन होइन, यो आजको दिनको चाहिँ एकदम यत्रो सबै कुराहरू हट्दै गएको छ, तर किन बढ्न सकेन यो पढौँ हामी। नेप्से सूचक मङ्गलबार 35.73 बिन्दुले घटेको छ। यससँगै सूचक 2658.93 अङ्कमा आएको छ। 6 अर्ब 67 करोड रुपियाँ बढीको सेयर कारोबार भएको छ भने दुई कम्पनीमा सकारात्मक सर्किट लागेको छ। वाणिज्य ब्याङ्क समूहको सूचक घट्दा समग्र सूचक बढी प्रभावित भएको देखिन्छ। सकारात्मक खबरहरूका बावजुद पनि सेयर बजारमा भने अझै उत्साह देखिन सकेको छैन। बजेट र मौद्रिक नीतिपछि पनि बजार बढ्ने अपेक्षामा बसेका लगानीकर्ता पुनः निरुत्साहित भएका छन्। मौद्रिक नीति मार्फत सेयर बजारलाई फाइदा पुग्ने कदम चालिएको थियो भने बजेटमा कुनै पनि नकारात्मक हुने विषय ल्याइएको थिएन। यति हुँदा पनि नेप्से भने झन तल झरेको छ। यसबाट आम लगानीकर्ता थप अन्यल र आश्रयमा परेका छन्। नीति नियममा सहजीकरण गरिएको अवस्था छ। ब्याजदर निरन्तर घटेको छ। वित्तीय प्रणालीमा अधिक पैसा छ। सेयर मूल्य सस्तो छ। यसरी एकपछि अर्को गुड न्युजहरू आइरहँदा पनि बजार किन बढ्न सकेन भन्ने प्रश्न लगानीकर्ताहरूको मनमा तेर्सिएको अवस्था देखिन्छ। तर केही जानकारहरू अनुसार ठूला र संस्थागत लगानीकर्ताले आक्रामक ढंगले कारोबार नगरेकाले बजारले गति लिन नसकेको हो। बजारका लागि एकपछि अर्को सकारात्मक खबरहरू आइरहेको बेला संस्थागत तथा केही ठूला लगानीकर्ताहरूले भने योजनाबद्ध रूपमा तर निकै सुस्त गतिमा मात्र सेयर एकुमुलेसन गरिरहेको ब्रोकरहरूको भनाइ छ। ठूला लगानीकर्ताहरूले सकेसम्म यो सस्तो मूल्यमा किन्ने रणनीति अनुसार काम गरिरहेको देखिन्छ। यसबाट डिमान्ड पक्ष खासै मजबुत हुन सकेको छैन, एक ब्रोकरले भने। तर यही बेला बजार बढ्नुको सट्टा झन ओह्रालो लागेपछि कतिपय सर्वसाधारण र नयाँ लगानीकर्ताहरूले आत्तिएर सेयर बिक्री गरेको पाइएको ब्रोकरहरू बताउँछन्। भनेपछि यसरी चाहिँ लगभग घटेको अवस्था हामीले देख्छौँ भने अर्को समाचार बिजुली यसबाट पनि हेरौँ। यत्रो सबै कुरा सबल हुँदा पनि बजार नघट्नुको कारण मुख्य कारण चाहिँ के देखिन्छ, नयाँ लगानीकर्ताहरूले चाहिँ आत्तिएर बजार घट्छ भनेर घट्दै गरेको अवस्थामा चाहिँ सेयर बेच्दै गरेको अवस्था हामीले देख्न सक्छौँ भने यो नेप्सेमा 35 अङ्कको गिरावट, जानकार भन्छ बजार घटाएर कित्ता खोज्ने दाउ। हामी जानकारको मात्रै पढौँ आज के के भने खान् त जानकारहरूले। आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, बजेट पछि बजार घट्नुमा खास गरी 2-3 वटा कारण रहेका छन्। राजावादीहरूको आन्दोलन र माफियाको विषयका कारण बजारमा अहिले गिरावट देखिएको हो। यद्यपि बजारमा पेनिक सेल भने छैन, माथिल्लो रेन्जमा सेयर एकुमुलेसन भएको पनि हुन सक्छ।
उनले केही कारोबारीले छिटो छिटो नाफा बुक गरेको पनि देखिएको र देशको माहौल अस्थिर भएका कारण बजारको माहौल पनि अस्थिर भएको बताए। नेपाल शेयरधनी सङ्घका अध्यक्ष घनश्याम पौडेल बजेट अघि सेयर बेचेर बसेकाहरूले नियोजित रूपमा बाफियाको विषय ल्याएर बजार घटाएको आरोप लगाए। यस्तै उनले बजार घटाएर कित्ता खोस्ने कार्य भइरहेको समेत दावी गरे। आधारभूत रूपमा कुनै पनि परिवर्तन नभएका कारण लगानीकर्ता हतोत्साहित हुनुपर्ने कुनै कारण छैन, उनले भने। यो दिन नेप्सेमा सूचीकृत सबै समूहमा रातो पोतियो। ब्याङ्किङ समूहमा आज सर्वाधिक गिरावट आयो। यो समूह आज 2.34%ले घट्यो। विकास ब्याङ्क समूह पनि आज 1.29%, फाइनेन्स 0.74, होटल 2.05, हाइड्रो लगायतका कम्पनीहरू आज यसरी बढ्दै गरेको अवस्था हामीले देख्छौँ है। भनेपछि के देखियो त? भनेपछि यसमा चाहिँ यता चाहिँ बजार घटाइदिने बाफियाको रिजन देखाएर उता चाहिँ के गरेको सेयर एकुमुलेसन गर्दै गर्ने भन्ने कुरा चाहिँ त्यही चलखेल हुनसक्छ। मेरो बुझाइमा पनि मैले हेर्दाखेरि चाहिँ मैले पनि यसरी हेर्दाखेरि बजारलाई चाहिँ आज यसरी कुनै कारण छैन घट्नुपर्ने, तर घटेको छ भनेपछि कारण चाहिँ त्यही कित्ता खोस्ने नै प्लान रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्दै आजको विषयवस्तुलाई बिदा हुन चाहे। हस्त धन्यवाद।